चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसबहादुरलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
ए,
के को नमस्ते नि, चुप लागेर हिँड्नुहोस् न।
होइन, उसकै श्रीमती हो, त्यसरी तानेर लैजाने?
हो हजुर, उसकै श्रीमती हो।
कस्तो मजाले नमस्कार गरेर बोल्न खोज्दै थिएँ, त्यसै तानेर लगे। होइन, मसँग किन रिस उठेछ त्यसलाई त्यसरी?
खै हजुर, केही कुरै बुझ्न सकिएन।
किन उ गरिरहनु?
किन ढुक्क नगरपालिकाको अध्यक्ष हो क्या उहाँ?
मैले पनि चिनेको छु, त्यस्तालाई नमस्ते गरेर के पाइन्छ? एउटा कुनै केही देशको मतलबै छैन। त्यस्तालाई नमस्ते गर्नुभन्दा त बरु आफ्नो बाटो हिँड्नु राम्रो नि। त्यत्रो सुनामी आउँदा इन्डोनेसियामा बधाई छ भनेर लेखेर पठाएको, यस्तालाई पनि नमस्ते गरेर बस्छन् कसैले? अब चुनावमा त भोट त हालिँदैन, के को नमस्ते?
होइन, यस्तो कुरा तिमीले कसरी थाहा पाउँछौ? कहिले जोर बिजोरमा हिन्दू राष्ट्र र के राष्ट्र भन्छौ, कहिले यो इन्डोनेसियाको कुरा ल्याउँछौ। होइन, तिमीलाई कसरी थाहा हुन्छ?
त्यति कुरा पनि थाहा हुँदैन। हामी त घरमा बस्छौँ, समाचार हेर्छौँ, तिमीहरू जस्तो गाउँ गाउँ डुलेर रक्सी धोकेर हिँडिँदैन नि त, बस्नु पर्यो नि घरमा।
हेर बिचरा त्यो अध्यक्षले के गर्ने, दुई दुईचोटि जितिसके, एकचोटि मात्रै जित्या हो र फेरि जित्न बेर छैन। यस्तै भयो भने
जितेर के मतलब हो र? अब त त्यही पनि थाहा पाउनेले कसैले भोट हाल्दै हाल्दैनन्, के को जित्नु नि?
के भयो होला है तिनको मनमा?
जेसुकै होस्, चुप लागेर जाउँ हाम्रो बाटो, के कुरा गरेर बस्नु, जाउँ।
यो रेडियो पनि तरिका यस्तै राम्रो गीत बेला यो रेडियोमा पनि फेरि अहिले जमानामा यो सबै प्रचार र विज्ञापन भन्ने केही पनि आउँछ यो रेडियोमा। पहिला जमानामा एक घन्टासम्म नि मजाका गीत बज्थे, आनन्द लाएर उभर खुसी लाएर सुनिन्थ्यो। ल हेर त 2 मिनट गीत आउँछ, 4 मिनट विज्ञापन। ए तेरिका, ए बुढी होइन, ल हेर यो बिस्तारै त लिङ्ग छ, यिनी घरका सन्तान कहाँ गए? ए बुढी ल हेर यो बिस्तारै चिसोमा उठाउनु पर्दैन, कति साह्रो पऱ्यो यार।
होइन, यी बुढा कति फफरेर उतिरले टोके जस्तो के भयो?
के हुनु ल हेर त यहाँ के हो यो पारा? घरमा छोरी पनि छैन, बिहानदेखि देखाएको छैन। होइन कता गएछ छोरी?
खाना खाएर आउने नि, किन काम साम केही छैन घरमा?
त्यसो भनेर कहाँ हुन्छ? बढीकी छोरी कतै दायाँ बायाँ भयो भने के गर्नु? हाम्रो यो नाक जाँदैन, अनि कहाँ गएर उजुर गर्नु फेरि? यो जाडोमा 10 मन्दी एक रन्डी भन्छन्, कसैले फेरि यसो जाडोमा तातो बनाउनु लगायो भने
हेर हेर यो बुढा, मान्छे बुढो भए पनि मन चाहिँ कहिल्यै बुढो हुने होइन के।
है त्यही क्या कहाँ ठट्टा गर्नु क्या? यो जाडो महिनामा रुई फुई दुई भन्छन् क्या, त्यही भन्न खोजेको।
आफ्नो छोरीलाई पनि चिन्ने छैन, हाम्रो छोरीले त्यस्तो गर्दिन के।
हुन त हो नि, अब त्यही निर्मलाको जस्तै भयो भने के म पनि निर्मलाको बाउ जस्तै बौलाएर हिँड्नु?
ए यी बुढालाई त्यति पनि थाहा छैन, बौलाएको होइन कि त्यो, बौलाएको त नाटक मात्रै गरेको नि, न्याय पाइन्छ कि भनेर, नत्र निको हुन्थ्यो त, साँच्चीकै बौलाएको भए।
है त्यही क्या पाउँछन् क्या पाउँछन्, यो देशका न्यायालयका गोठालाहरूले कोसिस गरिराखन्। बरु छोड्दै यो राष्ट्रिय कुरा, हाम्रो घरको कुरा गरे। छोरी हराइरहेको छ, भोक पनि लाग्यो, पहिला खाजासाजा बनाऊ, त्यसपछि छोरीको खोजखबर गर्नुपर्छ।
कहाँ अहिलेको जमानामा आउँछ आउँछ भनेर हुन्छ, एक घन्टामा के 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 काम बिग्रिन्छ बिग्रिन्छ अहिले जमाना।
होइन बुढा, खाजामा चाहिँ के खान्छन्? के मकै भटमास भुट्ने?
भइहाल्यो, डाँसा फुकान्छ नि थाहा हुन्छ। यस्तो रातले पनि मकै भट्टा खान्छ। मेरो बुढीको ठट्टा गर्ने बानी छ कि हजुर, बिहा गर्दा के पहिलो दिन चाहिँ कस्तो ठट्टा गर्ने, तपाईँहरूले त भन्नै बाँकी छ नि। है बुढी, कस्तो याद पो आउँछ त्यो पहिलो रातको त। आमामामामा, जाउ जाउ बिस्तारै लगाउँछ बुढी, पहिलो रातको जस्तो आज पनि सुरु गरौँ न, छोरिन्छ होइन।
ल ल।
यहाँ हेर ढोका पो लागेछ, कता गएको होला? बिस्कुन सुकाएको पनि यत्तिकै छ, घाम पनि लागेको छैन, पानी आउला जस्तो भइरहेछ। कहाँ गएको होला? एकछिन घरमा बस है भन्दा घरमै बस्ने होइन। त्यो बानी होला, हेर बिस्कुनहरू त्यत्तिकै छ ल। पानी पऱ्यो भने के गर्नु? पानी आउला जस्तो भइसक्यो, उठाउनु कि के गर्नु के गर्नु भयो? सुक्या पनि छैन,
माल त भएकै ठाउँमा पो आएछ त, ढुङ्गा फुच्दा त देउतै मिले जस्तो भयो नि त। काकी एक्लै हुनुहुन्छ, अरू घरमा कोही हुनुहुन्न?
कोही पनि हुनुहुन्न। किन र नानी,
ए सामान छ कि भनेर आएको थिएँ म सामान खोज्न।
के सामान खोज्न?
कोदो रहेछ नि त होइन?
किन र नानी, मैले त तिमीलाई चिनिनँ नि, फेरि तिमी कोदो र तोरी पनि चिन्दिनौ?
म कसैलाई चिनेर भेट्न आएको होइन, मलाई चाहिएको सामान गाउँमा छ कि भनेर खोज्न आएको।
के छ के छैन भनेको तिमीले अलिक बुझ्ने गरी भन न, मैले त तिम्रो कुरा केही पनि बुझिनँ।
मैले खोजेको चिज तपाईँ कहाँ देखेँ त्यही भएर सोधेको।
छैन मका, फेरि कोदो किन चाहिएको नि तिमीलाई? अघि नै भनिसकेँ यो त तोरी हो भनेर।
ला तोरी पो रहेछ। होइन आज मलाई के भएको, सबै चिज कालै कालो देख्छु, कोदो र ला यो जीवन त मेरो पछि पछि आएछ त, मेरो पछि पछि नै लागेको हो कि क्या हो? अब यो जीवन यो काकीको अगाडि आएर के के भनेपछि खत्तम हुने भयो।
होइन, तपाईँ एकछिन घरमा बस्नु हुँदैन? कहाँ गएर आउनु भएको नि?
होइन किन आइछे? अस्ति खाएको पैसा लिन आए कि क्या हो? त्यो बद्रीले पैसा नै तिरेन रहेछ, घरमै आइछे। अब बुढीले मार्ने भई, रक्सी पनि उधारो खाँदा रहेछ भनेर।
होइन, के सोचिरहेको?
होइन केही नि सोचेको होइन।
नमस्ते जीवन दाई, तपाईँ पनि यहाँ कहाँबाट नि?
अनि तिमी चाहिँ नि मेरो घरमा कताबाट आएको नि?
तपाईँले पनि चिनेको छ यो नानीलाई?
किन नचिन्नु नि, उहाँ त मेरो
बुवासित कस्तो घनिष्ठ साथी थियो नि मामले। साँच्ची नानी, तिम्रो बुवालाई सन्चै छ? नभेटे नि धेरै भइसक्यो, हेर न।
होइन, के सोचिरहेको? भोक लागेको छैन तपाईँलाई? खाजा खाउँ हिँड्नु न त। अँ नानी सुन, हामीकोमा कोदो छैन, जाऊ तिमी पनि अब। ल हिँड्नुहोस्, खाजा खान जाउँ।
बल्ल ढुक्क भयो भाइ म त। धन्न उसले आफ्नो बुढीको अगाडि कुरा फुत्काएनन्। हुन त जीवन दाइले पनि मेरो हुँदै नभएको बाउलाई के के भनिरहेको थिएँ, मैले त केही कुरै बुझ्न सकेन। हुन त आफ्नो बुढी रहेछ नि त, बुढीको अगाडि केही न केही ढाँटिरह होला नि त। म पनि त्यस्तै के।
ओहो होइन, ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिलिङ्स पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनु भएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
आमामामामामा हो र, देखाउ त, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी, ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको त, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
आमामामामामा, ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो, अन्त जमानादेखि त्यही सिक्या, तर तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौ।
दाँतै फुक्लिसक्यो।
अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो।
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाउँ है।
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरा फेरि तोरणतिर होइन मेरो।
अँ साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
यो मनको कुरा कसलाई पोखौँ? छोरीले त्यसो भन्छ, अब यो बुढेसकालमा आएर मैले बिहे गर्नुहुन्छ त? हे भगवान्, बिहे गरेर पठाइदिन पाए हुन्थ्यो।
होइन बज्यै दाइ, किन के फतफताएर बसे? कोसित कुरा अरे? कोही त देख्दिनँ म यहाँ। कसको बिहा गर्ने कुरा अरे?
के भन्नु जीवन बाबु, म धेरै अप्ठ्यारोमा परेँ।
के भयो त्यस्तो भन न, के कस्तो अप्ठ्यारो हो? मैले अप्ठ्यारो फुकाउन सक्छु भने फुकाइदिइहाल्छु।
कुरो के भने नि,
अँ भन,
छोरीले मलाई उल्टै जवाफ लगाए।
के जवाफ लगाए छोरीले? बिहा गर्दै भने केटा म खोजिहाल्छु नि एक से एक, किन डराएको? ए छोरीको बिहा नि यस्तो रोएर एकोहोरो भएर बस्नुपर्छ?
त्यो होइन,
के हो त त्यो होइन भने?
पहिला मैले बिहे गर्न पर्ने रे। तपाईँको दुःख कसले हेरिदिन्छ? तपाईँलाई कसले पकाएर खान दिन्छ? म नभएपछि आमा पनि हिँडिसकिन्, म नभएपछि अब तपाईँ एक्लै हुनुहुन्छ, यत्रो सम्पत्ति छ, के म बिहे नै गर्नुपर्छ र? म त बिहे गर्दिनँ भनिन्।
होइन। अनि त्यसको आमा कहाँ गइन् र? भाउजू थिइन् त, भाउजू खै?
तिहारमा माइत भनेर गयो कि पहाड हो, यहाँ होइन, दुर्गम क्षेत्र, अनि फोन गरेको छैन, माइतानी छैन रे।
अँ ल, ती भाउजूलाई नि बुद्धि बिग्रिआयो कि। अनि के भने छोरीले तेरो बिहा गर्दे भनेर भने किन?
अँ मैले मेरो आफ्नो बिहे गर्नुपर्ने रे।
ल पखान त किन डढाएको त तिमी? म त्यसको उपाय लगाइहाल्छु नि।
कसरी?
तिमी साँच्ची बिहा गर्छौ?
अब छोरीले भनिसकी नमाने नि भएन।
होइन रन्जु, के सोचेर बसिरहेको तिमी?
के हुनुहुन्छ चञ्चल दिदी, यतिकै बसिरहेको नि।
होइन के भएर अघिदेखि सोचेर बसिरहेछौ त?
अब के भयो भनेर तपाईँलाई कसरी भन्नु के? मान्छेहरूले भन्थे नि बाउको बिहे देख्लिस् भनेर, मैले त साँच्ची नै देख्ने भएँ नि।
होइन तिमीले आफ्नै बाउको बिहे देख्ने भयो?
अस्ति मलाई बुवाले बिहे गरिदिने भनेर कुरा गर्दै हुनुहुन्थ्यो। मैले तपाईँ पहिला बिहे गर्नु अनि मात्रै म गर्छु भनेर भने। अब फेरि अहिले घरमा पनि हुनुहुन्न, कता जानुभएको थाहा नै छैन।
अब तिमीले बिहे गर भनेपछि केटी खोज्न गयो होला नि त बुढा गाउँमा।
पक यता सुन त, त्यो डाँडा घरे छोरी कि नि घर नबिग्रेर माइतीमा बसेकी छे, कतै त्यसले बिहा गर्छ कि? त्यसलाई भनिदिउँ त म, बिहा गर्छौ?
डाँडा गरेका छोरी त्यो मोटी,
मोटी, अँ मोटी क्या, राधा कि राधिका के भन्ने, राधा हो, तिमीले पनि चिनेको छ नि।
राधा, राधा चिन्न त चिनेको थियो जमाना।
त्यसलाई बिचरा घर त्यसो माइतीमा चटारो परेको छ, भकारो सोरे भाँडा माझ्न बाँकी, भाँडा माझ्न छोडे, गाई बस्तुलाई घाँस ल्याउन हैरान भएकी छे। त्यसले भनौँ भने मान्छे कि क्या हो? म एकचोटि ट्राई गरौँ त।
हुन्छ हुन्छ भाइ।
फेरि छोरीले त के, फेरि जीवन दाइले, जीवन अङ्कलले गर्दा मलाई सौतिनी आमा भित्राइदियो भनेर छोरीले मलाई आँखा तरिदिने फेरि।
छोरीले त उसको बिहे गरिदिन लाग्दा तपाईँको बिहे गर्नुहोस्, मेरो बिहे गर्नु पर्दैन, म अब पुरै अहिले डिग्री गर्दैछु, अब पुरा डाक्टर लेख्ने भएपछि मात्रै त्यही पनि विचार गर्छु रे, त्यसो पो भन्छ।
ल यसको डर नमान, तिमी ढुक्क हौ। ल तिम्रो लागि म खोज्छु, गाँस छोड्नु साथ नछोड्नु भन्थे नि, म तिमीलाई साथ छोड्दै छोड्दिनँ नि।
ल त्यसो भए त म ढुक्क भए हुन्छ होइन?
ढुक्क भए हुन्छ। ल हिँड, आज यसो अलिअलि बरु लगाउँ।
हो ल ल ल ल जाउँ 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 जाउँ। मलाई बहुत खुसी लाग्यो बा।
अनि चञ्चल दिदी कता गएर आउनु भएको नि तपाईँ?
गाउँमा कोदो छ कि भनेर कोदो खोज्दै हिँडेँ कि, कोदो खोज्दा खोज्दै जीवन दाईको घरमा पुगेछु। मलाई त जीवन दाईको घर हो भनेर थाहा पनि थिएन। धन्न जीवन दाईले आफ्नो बुढीको अगाडि मेरो पोल खोलेनन्।
ए कस्तो पोल्ने साँच्ची?
अब कस्तो पोल हुनु नि, म त अब भट्टी पसल हो नि त होइन, फेरि ऊ त भट्टी पसलको यताउति भनेर कुरा गर्छन् कि भनेको, धन्नै गरेनन्। त्यसमाथि पनि फेरि मेरो बाउ यताउति भनेर उसले कुरा टाले नि त, आफ्नो बुढीको अगाडि ढाँट्यो के।
अँ साँच्ची बुढीको गाडी त एकदम फुदुर्दो हुन्छ नि त नि जीवन।
हुँदो रहेछ नि त, लाटै हुँदो रहेछन् नि बुढा त बुढीको अगाडि।
त्यही त, त्यस्तै सुनेको थिएँ मैले पनि। अनि त्यही कुरा छल्नको लागि अनि बाउको कुरा निकालेका होला नि त।
होला बुढी अब उस्तै रहेछ नि त, अलिक चर्को रहेछ नि त, त्यही भएर बुढीको अगाडि कुरा ढाँटे लुकाए के।
अँ। अनि कोदो चाहिँ किन नि?
अब कोदो किन हुनु नि, अब जाडो महिना लागिरहेछ, यसो तुम्बा खान्छन् नि त मान्छेहरू आइरहन्छन्, तुम्बा बेच्नलाई हो के।
ए त्यसको लागि पो। अनि पाउनु भयो त?
पाइएन, कहाँ पाउनु, पाएको छैन, गाउँमा खोज्नु पर्ला।
अनि चञ्चल दिदी, अनि पसल चाहिँ किन सारिरहनु भएको नि? बिरालोले बच्चा यताउता गरेर सारिरहेको जसरी।
अब किन सार्नु नि, आउँछन् खान्छन् होइन, झगडा गर्छन् हल्ला गर्छन्, अनि साहुले गाली गर्छ, साहुले कराउँछ, त्यही भएर निकालेको नि साहुले, त्यही भएर सारेको। फेरि अहिले त पुलिसले पनि रक्सी बेच्न दिँदैन नि त, गाह्रो छ नि।
ए पुलिस पनि दिँदैन अहिले?
अँ दिँदैन नि।
ए त्यही भएर पहिला कोदोहरू बिक्ने पनि मेला मेलामा मात्रै बेच्न लाने, बाटो बाटोमा मान्छे भेट्यो भने त्यही भएर बेच्नु हुँदो रहेछ। त्यही पुलिसले गर्दाखेरि हो कि क्या हो?
हो त नि। ल ल रन्जु, धेरै नसोच, आफ्नो पनि बिहे गर्ने उमेर भइसक्यो, आफ्नो बाउको बारेमा मात्रै नसोच न है। ल ल म गएँ, ढिला भइसक्यो मलाई।
हस्। खै कसलाई के को द्वन्द्व, कसलाई के को द्वन्द्व भने यही हो। उहाँलाई कोदो नपाएर टेन्सन छ, आफ्नो बाउले अर्को बिहे गर्ला नि के भन्ने टेन्सन छ।
हेर अझै काम सिद्धिया छैन यति नि। हेर हेर बाख्रा नि भोकै छन्, के गरिरह यति बेर? हेर बाख्रालाई पानी नि प्याएर हिँड्छ।
भकारो सोर्दैछु, यो भोकारो सोरिसकेपछि बाख्रालाई घाँस दिन्ला, पानी दिन्ला।
यति काम नि कति ढिलो गरेको, यति काम त चाँडै नै सिद्धिन्छ नि। ल ल बाख्रालाई घाँस हालिहाल त। यी यो डोको लिएर घाँस दिन गइहाल नि, अनि खाजा नि भुटानी छिटो छिटो गरेर। कति ढिलो गरेको काम नि। हेर बाख्रा भोकै छन्।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल।
यिनीहरू त आइसकेछ, त्यो कहाँ गइरहेको यतिखेरसम्म आइपुगेन। कतिखेर आएको?
किन ढिला आउनु भएको नि?
त्यही त, किन ढिलो आउनु भएको नि? अनि कसलाई हेर्नु भएको नि पछाडि?
कि बाउ आमाको डर लाग्यो?
अँ लाग्दैन त बाउको डर, तर मेरो चाहिँ होइन तिम्रो बाउको चाहिँ डर लाग्छ क्या।
मेरो बाउको चाहिँ किन नि फेरि?
अब किन भन्नु, अब तिम्रो बा झाँक्री होइन नि, ड्याङ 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 गरेर भोलि पर्सि मलाई पागल बनाइदियो भने अहिले तिमीले तिम्रो बाउ छोडेर भाग्यौ, भोलि मलाई छोडेर भाग्दैनौ? अनि लाग्दैन डर?
होइन, किन यताउति हेरिरहेको?
अब किन हेरेको भन्नु नि, अस्ति तिमीले साथी लिएर आऊ भनेको थियौ, त्यही भएर मैले रोहनलाई भनिरहेको थिएँ, अहिलेसम्म आइपुग्दैन।
किन पैसा भन्नुभएको थियो?
अनि अब यसो खर्च चाहिएन, अब बा आमालाई मागेर आउने कुरो भएन, त्यही भएर रोहनसँग मागेको थिएँ नि, यसो अलिअलि खर्च ल्याइदिएँ भनेर। अब मसँग एक रुपियाँ छैन।
ए होस्, पर्दैन त्यसो भए उसलाई कुर्नलाई, मसँग छ नि, जाऊँ हिँड्नु।
ओहो होइन ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
आमामामामामा हो र, देखाउ त म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको त, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
आमामामामामा ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो, अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ, अब चाहिँ हामी पनि आउँछौँ होला।
दाँतै फुक्लिसक्यो।
लाने हो?
जाउँ न जाउँ, के भयो त नि,
ए ल ल ल जाउँ न, कहाँ आजै जाउँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरे फेरि तरुणतिर। होइन मेरो।
साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।